नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज भेटवार्ता हुँदैछ। चीन उड्नु अघि सद्भाव भ्रमण मात्र नहुने बताएका प्रधानमन्त्री दाहाल र सी बीच केही महत्वपूर्ण विषयमा सहमति हुने सम्भावना छ। नेपाली समयअनुसार दिउँसो 1:45 बजे हुने भेट करिब 15 मिनटको हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले विगतका सहमति कार्यान्वयन, one belt one road, railway transmission line, hydro लगायतमा दुई राष्ट्र प्रमुखबीच छलफल हुनेछ। अन्य राजनीतिक भेटमा चीनको वान बेल्ट वान रोडमा समेत नेपाल समेत सहभागी हुने प्रतिबद्धता व्यक्त गरेका प्रधानमन्त्री दाहालले राष्ट्रपति सीसँगको भेटमा समेत सोही विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गर्नुभएको छ। गत शनिबार बोआओ सम्मेलनलाई सम्बोधन गरी बेजिङ पुगेका दाहालले भूकम्पपछि बन्द रहेको तातोपानी नाका खुलाउने बारे समेत चिनिया अधिकारीलाई आग्रह गर्नुभएको थियो। राष्ट्रपति सीसँगको भेटपछि आजै चेन्दु प्रस्थान गर्ने कार्यक्रम छ। त्यहाँ समेत प्रधानमन्त्री दाहालले राजनीतिक भेटवार्ता गर्ने उहाँको निजी सचिवालयले जनाएको छ। करिब 6 वर्षपछि कार्य सम्पादन समिति गठन गरेको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा स्थानीय निर्वाचन तयारीको विषयले प्रवेश पाएको छ। झण्डै 5 महिनापछि हिजो सुरु केन्द्रीय समिति बैठकमा अधिकांश केन्द्रीय सदस्यले स्थानीय निर्वाचन तयारी र राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर देखिएको भन्दै नेतृत्वको आलोचना गरेका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बिहान 8:30 बजेपछि पुनः बस्ने बैठकमा स्थानीय तह अनुसार संगठन निर्माणको एजेन्डाका विषयमा छलफल हुने कार्यालय सचिव प्रदीप पराजुलीले जानकारी दिनुभयो। आजको दिन बैठकमा बोल्नका लागि 23 जना केन्द्रीय सदस्यले नाम टिपाएका छन्। स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै कंग्रेसले घोषणापत्र बनाउन महेश आचार्यको संयोजकत्वमा तयारी समिति पनि बनाएको छ। कंग्रेसभित्र स्थानीय तहको निर्वाचनमा उम्मेदवारी छनौटको विषयमा संस्थापन पक्ष र नेता रामचन्द्र पौडेल पक्षको मत बाजिएको छ। पौडेल पक्षले स्थानीय निर्वाचनको उम्मेद्वार जिल्ला कार्य समितिले चयन गर्नुपर्ने बताएको छ भने संस्थापन पक्षले केन्द्रले उम्मेद्वारको छनौट गर्नुपर्ने धारणा राखेको छ। बैठकमा धारणा राख्ने अधिकांश सदस्यले सीमाङ्कन बाहेकको विषय मधेसी मोर्चालाई साथमा लिएर स्थानीय निर्वाचनमा जान नेतृत्वलाई सुझाएका थिए। दाङको घोराईबाट जरायोको सुकुटी सहित प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका जानकी टोलमा डेरा गरी बस्ने चुमा भण्डारीलाई 10 किलो जरायोको सुकुटीसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक भुवनेश्वर तिवारीले बताउनुभयो। भण्डारीलाई आवश्यक अनुसन्धानका लागि जिल्ला वन कार्यालय पठाइएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसंग। काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइँदैछ। उपत्यकामा मनाइने जात्रा मध्येको यो जात्रा पनि प्रचलित मानिन्छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले टुडी खेलमा विशेष कार्यक्रम गर्दैछ। यस अवसरमा सेनाले घोडा कुदाउने चलन छ। ललितपुरको पाटनमा आजैका दिन एकल घोडा कुदाएर परिक्रमा गरिन्छ। परापूर्वकालमा काठमाडौँ उपत्यकामा बालबालिकालाई भूत प्रेत पिचासले दुःख दिएको जनविश्वासका आधारमा घोडाको टापले कुल्चाएर धपाएको विश्वासका आधारमा घोडे जात्रा पर्व मनाउने गरिन्छ। जात्राका अवसरमा सरकारले काठमाडौँ उपत्यकामा आज बिदा समेत दिएको छ। एसीसी इमर्जिङ टिम्स कप क्रिकेटमा आज नेपालले टेस्ट मान्यता प्राप्त पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। खेल बंगलादेशको शेख कमल अन्तर्राष्ट्रिय स्टेडियममा बिहान 8:45 बजे सुरु हुनेछ। युवा खेलाडीले भरिएको नेपाली टिम ज्ञानेन्द्र मल्लको कप्तानीमा मैदानमा उत्रनेछ। नियमित कप्तान पारस खड्का सहित सिनियर खेलाडीलाई आराम दिएर नेपाली टिममा युवा खेलाडी समावेश गरिएको छ। पछिल्लो पटक नेपाली टिम पाकिस्तानको 23 वर्ष मुनिको टोलीसँग 9 विकेटले पराजित भएको थियो। नेपाल रहेको समूह एमा पाकिस्तान सहित बंगलादेश र हङकङ समावेश छन्। एसियाली क्रिकेट परिषद एसीसीको आयोजनामा सञ्चालित प्रतियोगिता 4 वर्षपछि बंगलादेशमा हुँदैछ। प्रतियोगितामा एसोसिएट राष्ट्रको सिनियर टिम सहित टेस्ट राष्ट्रका 23 वर्ष मुनिका खेलाडीको सहभागिता रहनेछ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 9 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।